नाफा र नोक्सानबाट अभ्यास सिकाउन गइरहेको छु। अभ्यास गर्नुभन्दा पहिला यहाँहरूले केही जान्नै पर्ने कुराहरू छन्। सिपी भनेको कस्ट प्राइस, किनेको मूल्य। एसपी भनेको सेलिङ प्राइस, बेचेको मूल्य। प्रोफिट भनेको नाफा, प्रोफिट निकाल्न पर्यो, नाफा कति भयो भन्यो भने एसपी माइनस सिपी। एसपी भनेको बेचेको मूल्य, विक्रय मूल्य, सिपी भनेको किनेको मूल्य, क्रय मूल्य। बेचेको मूल्यलाई बिमु, किनेको मूल्यलाई क्रमु। प्रोफिट निकाल्न पर्यो भने एसपी माइनस सिपी। लस निकाल्न पर्यो अथवा नोक्सान निकाल्न पर्यो भने सिपी माइनस एसपी। सिपी भनेको कस्ट प्राइस, एसपी भनेको सेलिङ प्राइस। कस्ट प्राइस भनेको किनेको मूल्य, सेलिङ प्राइस भनेको बेचेको मूल्य। अब यसरी प्रोफिट पर्सेन्ट निकाल्न भन्न सक्छ हामीलाई। प्रोफिट पर्सेन्ट निकाल्ने फर्मुला, प्रोफिट हामीलाई कति प्रोफिट भयो त, यो प्रोफिट निकालिन्छ यहाँबाट, अनि प्रोफिट यहाँ राखिन्छ। Profit upon CP into 100% गरेर प्रोफिट पर्सेन्ट निकाल्न सकिन्छ। त्यस्तै गरी लस पर्सेन्ट निकाल्न पर्यो भने loss upon CP into 100%। Loss निकाल्न यहाँ फर्मुला छ सिपी माइनस एसपी। यसरी यहाँहरूले गर्नुपर्ने हुन्छ। अब मैले यहाँहरूलाई अभ्यासतर्फ लैजान चाहन्छु। यहाँहरूले फर्मुलाहरू सम्झिन सक्नु भएन, कपीमा टिप्न सक्नु भएन भने स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। Exercise 7.1, exercise 7.1, exercise 7.1 मा यहाँहरूका लागि प्रश्न, तल दिएको अवस्थामा नाफा वा नोक्सान प्रतिशत के कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब नाफा हुन्छ कि नोक्सान हुन्छ भनेको छ। यहाँ दिएको छ क्रय मूल्य, क्रमु 1 नम्बरको क्रमु, क्रमु भनेको किनेको मूल्यलाई के भनिन्छ भनेको हामीले सिपी। सिपी इक्वल टु कति दियो? 300, आरएस 300। बिमु, बिमु भनेको बेचेको मूल्य, सेलिङ प्राइस, एसपी। एसपी कति दियो हामीलाई? 350 दियो। अब हामीलाई प्रोफिट हुन्छ कि लस हुन्छ भन्यो। अब सिपी धेरै भयो भने, किनेको मूल्य धेरै भयो भने लस हुन्छ, बेचेको मूल्य धेरै भयो भने प्रोफिट हुन्छ। थोरैमा किनेर धेरैमा बेचे मात्रै हामीलाई प्रोफिट हुन्छ, धेरैमा किन्ने थोरैमा बेचे त हामी लसमा गइयो, लस हुन्छ। यसरी यहाँ के भयो? सिपी भनेको किनेको मूल्य कति छ? 300। एसपी भनेको बेचेको मूल्य कति छ? 350। यसरी थोरैमा किनेर धेरैमा बेचियो भनेपछि हामीलाई के भयो? ल भन्नु के भयो? प्रोफिट भयो। यसरी हामीले के निकाल्छौँ? प्रोफिट निकाल्छौँ। प्रोफिट निकाल्नको लागि के गर्ने? एसपी माइनस सिपी, अघि जानिसक्नु भएको छ यहाँहरूले, एसपी माइनस सिपी। अब एसपी भनेको कति छ यहाँ हेर्नु, 350 माइनस सिपी भनेको कति छ हेर्नु, 300। 350 माइनस 300 गर्दा कति भयो? आरएस 50 भयो। अब प्रोफिट 50 भयो। प्रोफिट आयो भने प्रोफिट पर्सेन्ट निकाल्ने, लस आयो भने लस पर्सेन्ट निकाल्ने भनेको छ। अब प्रोफिट आयो, प्रोफिट आएपछि के गर्ने? प्रोफिट पर्सेन्ट निकाल्ने। प्रोफिट पर्सेन्ट इक्वल टु हामीलाई फर्मुला थाहा छ, profit upon CP into 100%। यसमा भ्यालु राखौँ हामीहरूले। प्रोफिट भनेको कति छ हेर्नु यहाँ 50, अपन सिपी कति छ यहाँ हेर्नु 300 इन्टु 100%। यसरी 50 अपन 300 इन्टु 100% गर्दाखेरि कति आयो? 16.66। यहाँहरूले क्यालकुलेटरमा पनि गर्न सक्नुहुनेछ, 16.66%। यसरी 1 नम्बरका सबै प्रश्नहरू यहाँहरूले गर्नुहोला। 1 नम्बरको सबै, यदि कुनै कन्फ्युज भएमा कमेन्ट मार्फत जानकारी गराउन पनि सक्नुहुनेछ। अब हामीहरू आयौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा आइयो हामीहरू। क्वेसन नम्बर 2 के छ हेर्नु यहाँहरूले। क्वेसन नम्बर 2 मा के भनेको छ भने अजयले एउटा टेलिभिजन रु 30,500 मा किनेर 29,000 मा बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ भन्यो। 2 नम्बरमा यहाँहरूले प्रश्न बुकबाट हेर्न सक्नुहुनेछ। 2 नम्बरमा एउटा टेलिभिजन 30,500 मा किन्यो भनेपछि क्रमु सिपी कति भयो? सिपी भनेको क्रमु कतिमा किन्यो? 30,500 मा किन्यो, आरएस 30,500। अब एसपी, एसपी भनेको बेच्ने, कतिमा बेच्यो? 29,000 मा बेच्यो भनेको आरएस 29,000 मा बेच्यो। भनेपछि अब उसलाई कति प्रतिशत नोक्सान भयो भनेपछि पहिला हामीले के गर्ने? प्रतिशत नोक्सानभन्दा फर्स्टमा हामीले लस कति भयो निकाल्नु पर्यो। लस नोक्सान कति भयो त निकाल्नु पर्यो। नोक्सान निकाल्नको लागि के फर्मुला युज गर्ने? सिपी माइनस एसपी, यहाँले थाहा पाइसक्नु भएको छ, सिपी माइनस एसपी। अब लस भयो कि प्रफिट भयो भन्ने छुट्याउने कसरी? सिपी धेरै भयो भने लस हुन्छ, एसपी धेरै भयो भने प्रफिट हुन्छ भन्ने जान्ने। अब लस भयो, यहाँ एसपी त थोरै भयो, सिपी धेरै भयो, त्यही भएर लस भयो। लस निकाल्नलाई कसरी गर्ने? माइनस सिपी माइनस एसपी गर्ने। सिपी भनेको 30,500 माइनस एसपी भनेको 29,000। अब 30,500 माइनस 29,000 गर्दा कति भयो? 1,500 भयो, 1,500 भयो। अब हामीहरूले लस निकालिसक्यौँ। लस निकालेपछि के निकाल्ने? लस प्रतिशत निकाल्ने। लस प्रतिशत निकाल्ने फर्मुला यहाँहरूलाई थाहा छ। लस प्रतिशत निकाल्ने formula loss upon CP into 100% गर्ने। Loss upon CP into 100% गर्ने। लस भनेको कति छ ल हेर्नु, यहाँ हामीले निकालिसकेका छौँ। कति छ भन्नु, यहाँहरूले भन्न सक्नुहुन्छ 1,500, 1,500 लस छ। अपन सिपी, सिपी कति छ हेर्नु, माथि हामीले लेखिसकेका छौँ 30,500, 30,500 इन्टु 100%को 100%। अब हामीहरूले यो क्यालकुलेटरमा पनि गर्न सक्नुहुनेछ। यहाँहरूले 1,500 upon 30,500 into 100% गर्दाखेरि यहाँहरूको एन्सर आउँछ 4.91%, 4.91%। यसरी 2 नम्बरको क्वेसन पनि गर्न सक्नुहुनेछ। केही कन्फ्युज छ यहाँहरूलाई 2 नम्बरको क्वेसनमा भने भन्न सक्नुहुनेछ। यहाँहरूले कपीमा लेखेर गरेर पछि कुनै समस्या भयो भने पुनः जानकारी गराउनु होला। फेरि मैले यहाँहरूलाई अझै राम्रो तरिकाले बुझिने गरेर सिकाउने प्रयास गर्नेछु। अब क्वेसन नम्बर 3, 3 नम्बर क्वेसन अलिक फरक छ, यहाँहरूले ध्यान दिएर क्वेसन हेर्नुहोला। 3 नम्बरमा के भनेको छ भने एउटा साडीलाई रु 3,300मा बिक्री गर्दा 10% नाफा भएछ भने उक्त साडीको क्रय मूल्य कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ 3 नम्बरमा। अब यहाँ पहिला हामीले गिभन लेख्न सक्छौँ। 3 नम्बरमा गिभन क्वेसनमा दिएको के के छ भन्दाखेरि एउटा साडीलाई रु 3,300मा बिक्री गर्दा, बिक्री गरेको भनेको SP, SP equal to 3,300, SP भनेको कति 3,300मा बिक्री गर्दा 10% प्रफिट भएछ, नाफा भएछ भनेको प्रफिट पर्सेन्ट कति भयो 10%, 10% प्रफिट भयो भने उक्त साडीलाई को क्रय मूल्य कति होला? क्रय भनेको CP, CP equal to what? यस्तो क्वेसन आयो। एसपी दियो, प्रफिट पर्सेन्ट दियो, सिपी निकाल्न भनौँ। यस्तो आएको बेलामा जहिले पनि हामीले सिपी निकाल्ने एउटा फर्मुला छ, यहाँहरूले बेसरी नै सम्झिनु होला, यो ध्यान दिएर हेर्नु होला। सिपी निकाल्ने फर्मुला छ, एसपी र प्रफिट पर्सेन्ट दिएको अवस्थामा सिपी निकाल्ने formula CP equal to SP into 100 upon 100 plus profit percent, P percent mean profit percent. अब यहाँहरूले यहाँ ट्याक्क भेल्यु राख्नु। एसपी भनेको छ 3,300 इन्टु 100को 100 भयो, upon 100 plus P percent भनेको कति profit percent, P percent भनेको प्रफिट पर्सेन्ट कति छ 10, 10। अब यहाँहरूले यसलाई सल्भ गर्न सक्नुहुनेछ। 3,300 इन्टु 100, 3,300 इन्टु 100 गर्दा दुईवटा जिरो प्लस थपियो, अपन 100 प्लस 10 गर्दा 110। अब यो गर्दा कति आयो सिपी भन्दाखेरि सिपी आयो 3,000, 3,000। सिपी कति आयो आरएस 3,000। यसरी यहाँहरूको एन्सर कति आयो आरएस 3,000। 3,300मा बेच्दा 10% प्रफिट भयो भने कतिमा किनेको रहेछ 3,000मा किनेको रहेछ। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। यहाँहरूले यस्तो क्वेसन आयो भने सम्झिनुपर्ने कुरा एसपी र प्रफिट पर्सेन्ट दियो र सिपी निकाल्न भन्यो भने CP equal to SP into 100 upon 100 plus P percent गर्नु होला। यति सम्झेपछि यो क्यालकुलेसन त आफै पनि गर्न सक्नुहुन्छ, भेल्यु पुट गर्ने र क्यालकुलेसन त आफै गर्न सक्नुहुन्छ। यसरी गर्नु होला। यो क्वेसन, यो 3 नम्बरको क्वेसन पनि इम्पोर्टेन्ट क्वेसन छ। त्यस्तै गरी अब हामीहरूले क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 नम्बरमा के भनेको छ प्रश्न यहाँहरूले बुकमा हेरेर पढ्नु होला। बुक छ यहाँहरूको, बुकमा हेर्नु होला। एउटा रु 30,000मा किनेको मोबाइललाई 10% नाफा हुने गरी बिक्री गर्दा कतिमा बेच्नु पर्दा? सर्वप्रथम हामीले गिभन लेख्न नडराउने, जाने पनि नजाने पनि गिभन लेख्ने। पहिला गिभन लेखेपछि आफै आइडिया आउँछ हेर्नु। त्यसैले क्वेसनमा पढेपछि गिभन लेखिहाल्नु। गिभनमा के छ? 30,000मा किनेको मोबाइललाई भनेपछि, किनेको भनेपछि के हुन्छ ल भन्नु? किनेको मूल्यलाई के भन्छ? सिपी भन्छ। सिपी कतिमा किनेको? 30,000मा, आरएस 30,000मा किन्यो, 30,000मा किन्यो।
10% प्रोफिट हुने गरी बेच्यो, 10% नाफा हुने गरी बेच्यो भनेपछि पी पर्सेन्ट प्रोफिट पर्सेन्ट कति भयो? 10%। 10% प्रोफिट हुने गरी बेच्यो भने कतिमा बेच्नु पर्ला त भनेछ। कतिमा बेच्नु पर्ला? बेच्नु पर्ने सिपी 30,000मा किन्यो, 10% प्रोफिट गर्यो, कतिमा बेच्नु पर्ला? एसपी इक्वल टु what? अब यस्तो क्वेसन आयो भने जहिले पनि यहाँहरूले अघि एसपी र प्रोफिट पर्सेन्ट दियो थियो र अर्को फर्मुला लगाएको थियौँ भने अहिले सिपी र प्रोफिट पर्सेन्ट दियो भने हामीले कुन फर्मुला युज गर्ने भन्दाखेरि एसपी इक्वल टु लेख्दै जानु, CP into 100 plus P percent, CP into 100 plus P percent upon 100, upon 100, यो फर्मुला युज गर्नु होला। अब यो फर्मुलामा भ्यालु पुट गर्नु। सिपीका ठाउँमा कति छ? 30,000, अनि इन्टु 100को 100 भयो, प्लस पी पर्सेन्ट कति छ हेर्नु, यहाँ 10% छ, 10 अपन 100को 100। अब यहाँहरूले 30,000 जस्ताको त्यस्तै बिचमा केही नभएपछि इन्टु 100 प्लस 10 गर्दा 110 अपन 100। अब यो क्यालकुलेसन गर्न त यहाँहरूलाई समस्या छैन, यो क्यालकुलेसन गर्नु होला, 33,000 आउँछ, 33,000। यसरी हाम्रो एसपी कति भयो भन्दा आरएस 33,000 भयो। हाम्रो के भयो? आरएस 33,000 भयो। यसरी गर्नु होला। यो एसपी निकाल्न भन्यो, सिपी र प्रोफिट दियो भने एसपी निकाल्नको लागि SP equal to CP into 100 plus P percent upon 100 गर्नु होला। यसरी यस्तो खालको प्रश्न आयो भने यहाँहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरी अबको क्रममा म क्वेसन नम्बर 5 तर्फ जान चाहन्छु। क्वेसन नम्बर 5 तर्फ जान चाहन्छु। क्वेसन नम्बर 5 यहाँहरूले हेर्दै गर्नु होला, बुकमा हेर्दै गर्नु। क्वेसन नम्बर 5 हेर्दै गर्नु होला यहाँहरूले बुकमा, यहाँहरूले प्रश्न पढेर बस्न सक्नुहुनेछ। एउटा फलफुल पसलेले प्रति किलोग्राम रु 55का दरले 10 केजी सुन्तला किनेछ। प्रति किलोग्राम 60का दरले सबै सुन्तला बिक्री गर्यो। कति प्रतिशत प्रफिट हुन्छ, नाफा हुन्छ? यहाँ पहिला सुरुमा हामीले के निकाल्छौँ? सिपी। सिपी इक्वल टु सुन्तलाको सिपी कति भयो? आरएस 55का दरले किन्यो। कति किलो किन्यो? 10 केजी किन्यो। जम्मा जम्मी सिपी कति भयो यहाँहरूले निकाल्नु। 55का दरले किन्यो, 10 केजी किन्यो। सो 55 इन्टु 10, 55 इन्टु 10 गर्दा कति भयो? 550। अब एसपी निकाल्नु यहाँहरूले फेरि। एसपी इक्वल टु 60का दरले बेच्यो। कतिका दरले बेच्यो? 60का दरले। कति सुन्तला बेच्यो? सबै सुन्तला। सबै भनेको कति केजी? 10 केजी जो इक्वल टु 60 इन्टु 10 गर्दा 600। अब हामीहरूलाई प्रोफिट भयो कि लस भयो छुट्याउनु। प्रोफिट भयो कि लस भयो छुट्याउनु। 550मा किनेछ जम्मा जम्मी, 600मा बेचेछ। प्रोफिट भयो कि लस भयो? प्रोफिट भयो। यहाँले थाहा पायो, एसपी धेरै भयो भने प्रोफिट हुन्छ, त्यसकारण प्रोफिट भयो। प्रोफिट कति भयो? प्रोफिट पहिला प्रोफिट एमाउन्ट कति भयो निकाल्नु पर्यो। Profit equal to SP minus CP. SP कति छ? 600 छ। एसपी कति छ? 600 माइनस सिपी कति छ? 550। 600 minus 550, 50 भयो। प्रोफिट हाम्रो 50 भयो। अब प्रोफिट भएपछि प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो। प्रोफिट पर्सेन्ट निकाल्नको लागि यहाँहरूले profit upon CP into 100%, profit upon CP into 100%, यहाँ भेल्यु राख्नु होला। प्रोफिट कति आयो? 50। अपन सिपी कति छ? 550 into 100% equal to, अब यो त यहाँहरूले क्यालकुलेसन गर्न सक्नुहुनेछ, यहाँहरूले क्यालकुलेसन गर्नु होला। अब यो क्यालकुलेसन गरेपछि कति आउँछ? 9.09%, 9.09%। यसरी यो क्वेसन नम्बर 5 को पनि यहाँहरूले गर्न सक्नुहुनेछ। अन्त्यमा भिडियो हेरिसकेपछि यहाँहरूलाई कुनै प्रश्नमा कन्फ्युजन भयो, समस्या भयो भने यहाँहरूले कमेन्ट मार्फत समस्या राख्न सक्नुहुनेछ। मैले यहाँहरूको समस्यालाई लिएर अर्को भिडियोमा पुनः यहाँहरूको समस्या समाधान गर्नेछु भन्दै, भिडियो हेरिसकेपछि यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।